र यहाँ उपस्थित सम्पूर्ण शिक्षकहरूमा मेरो न्यानो नमस्कार र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा पनि न्यानो माया र मिठो सम्झना। आउँदै गरेको बडा दसैँ शुभ दीपावली साथै छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई आज दसैँ अगाडि हाम्रो अन्तिम दिन रहेको छ, भोलिबाट छुट्टी हुँदैछ। सबैजनालाई छुट्टी भइसके पछाडि खुसीको महसुस हुन्छ होला, तर हाम्रो दायित्व के हो भने छुट्टी भए तापनि आफ्नो जिम्मेवारी बिर्सिनु हुने छैन र हामी बिर्सिँदैन पनि भनेर सधैँभरि आफ्नो कर्तव्यको पालना गर्नेछौँ सबै विद्यार्थी भाइ बहिनीहरू। र धेरै समय अगाडि मैले यो कार्यक्रमलाई सुरु गरेको थिएँ, बिचमा स्थगित रह्यो। यसको मतलब मैले निरन्तर नै भनेको थिएँ, सायद शिक्षक प्रधानाध्यापकहरूबाट थोरै बुझाइको समस्या भएको कारणले 2081 सालबाट चाहिँ स्थगित रहने जस्तो महसुस भयो भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि पुनः यो कार्यक्रमलाई फेरि सुधार गरिसकेको छु मैले, सधैँभरि रहिरहनेछ। र योभन्दा अगाडि मैले यो कार्यक्रम सञ्चालन गर्दाखेरि म यो विद्यालयको शिक्षक अभिभावक सङ्घको सदस्य थिएँ र अहिले यही विद्यालयमा केही दिन अगाडिदेखि शिक्षक अभिभावक सङ्घको सदस्य भएको छु। र यसको जिम्मेवारी के हो भनेर भन्दाखेरि विद्यार्थीहरूको शिक्षा सुधार सम्बन्धी जिज्ञासा, चासोको विषय र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा रहन जान्छ। र सबैभन्दा पहिला मेरो नाम थाहा हुने विद्यार्थीहरू हात उठाइदिनु। मेरो नाम कसलाई थाहा छ? नलगाउने हात उठाउने। मेरो नाम थाहा हुने जतिले हात उठाउने। जसलाई थाहा छैन मेरो नाम नवीन बास्तोला, तिमीहरू कसैलाई पनि बाटोमा भेट्दाखेरि गलत हरकतमा भेट्यो भने राम्रोसँग सम्झाउने, यस्तो गर्ने होइन, यसो गर्नुपर्छ। यदि त्यो भनाइलाई पालना गरिएन भने भोलिपल्ट स्वयं स्कुलमा विद्यार्थी अफिसमा ल्याएर व्यक्तिगत रूपमा विद्यालयले कारवाही गर्नेछ। नचाहिँदो कुरा कहिले बोलिँदैन र चाहिँदो कुरा चाहिँ पालना गर्नुपर्छ। र हाम्रो स्कुलको नियम छ कि हाम्रो बुधबारभन्दा अगाडि अरू बार विद्यालयमा युनिफर्म बिना नआउने भनेर। र केही भाइ बहिनीहरूलाई म युनिफर्म बिना देखिरहेको छु, भाइ बहिनी अगाडि आउने केही हुँदैन, चोरी हुनु मात्रै हुन्छ। र अब आउँदाखेरि सबैजना विद्यार्थीहरूले आफ्नो अभिभावकहरूको नम्बर ल्याउने, स्कुलले भनिराख्नु भएको छ विद्यालयबाट आएको छ कि छैन। यदि आएको छैन भने खोजी खोजी किन आएको उसलाई विद्यालयले कारवाही गर्नेछ। यो विद्यालयको नियम हो। हामी जहिले पनि विद्यालयमा अनुशासन हुन्छौँ र विद्यार्थी जस्तो हुन्छौँ। युनिफर्म बिनाको भाइ बहिनीहरू अगाडि आउने मैले भनिरहेको छु, के कारणले युनिफर्म हुँदैन? र 10 बजेभन्दा अगाडि आउनु पर्ने विद्यार्थी किन आइँदैन? के कारण हो? कारण हुन्छ, सधैँ नराम्रो मात्रै पनि हुँदैन। यदि कुनै बेला घरमा समस्या हुन्छ, के हुन्छ, त्यस कारणले गर्दाखेरि आफ्नो व्यक्तिगत समस्या व्यक्त गर्न पाइन्छ। यदि युनिफर्म बिना विद्यालयमा आइन्छ भने त्यो विद्यार्थी होइन र हामीलाई विद्यालयमा विद्यार्थीको आवश्यकता छ, कुनै हिरो मोडलहरूको आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जिम्मेवारी कहिले पनि बिर्सिनु हुँदैन। हरेक मान्छेलाई रिसले मात्रै सम्झाइँदैन, राम्रोसँग भावनात्मक तरिकाले पनि सम्झाइन्छ। जसले बुझ्दैन उसलाई हरेक कुराको बाटोहरू हुन्छ। यदि नराम्रो हरकत गर्ने विद्यार्थीहरूले राम्रो गर्ने स्टप कुरा गर्नु कारवाही हुन्छ विद्यालयबाट। यति भन्दै आगामी दिनहरूमा निकै हामीले यहाँ पहल पारेर जुन पाराले यहाँ स्कुलको विद्यार्थीको अनुशासन त देखिँदैन। आइन्दा स्कुल छिर्दाखेरि कपाल काटेको हुनुपर्ने हुन्छ। यो स्कुलको नियम हो। यहाँ कसैको दादागिरी त भन्न चल्दैन। विद्यालय शिक्षा सुधार हुनेछ, त्यो।
त्यो सम्झने सबभन्दा पहिला विद्यार्थीको अनुशासन सुधार हुन्छ। हरेक विद्यार्थीहरू ढिलो आउँदाखेरि यदि कुनै घरको समस्या भयो भने त्यो भोलि हामी भन्नेछौँ, घरको समस्या कारणले ढिलो भयो भने हुन्छ, हुँदैन अभिभावकले पूर्ण स्कुलमा फोन गर्नुपर्ने हुन्छ। यदि होइन भने विद्यार्थी के कारणले ढिलो आयो, अभिभावकको परामर्श सहित यदि घरबाट छिटो हिँडेर यहाँ ढिलो आयो भने उसलाई पनि कारवाही हुन्छ। यति भन्दै आज यस विद्यालयमा जुन मैले सञ्चालन गरिरहेको कार्यक्रम थियो, यस कार्यक्रममा अनुशासित विद्यालयको तर्फबाट अनुशासित हुन सफल भएका भाइ बहिनीहरू जति पनि यहाँ उभिरहेका छन्, मैले बारम्बार भनिरहेको थिएँ, एकचोटि यो कार्यक्रम सञ्चालन गरिसके पछाडि अर्कोचोटि विद्यार्थी अनुशासित हिम्मत देख्नु भएन। मैले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि यहाँ मलाई कहीँबाट केही आउने छैन, मलाई कुनै आशा पनि होइन, तिमीहरूको उज्जवल भविष्यको लागि मैले कार्यक्रम सञ्चालन गरेको, ताकि एउटा अनुशासन सम्बन्धी आत्मसम्म हिम्मत बढोस् भनेर भोलिको दिनमा केही गरेर राम्रो चलोस् भनेर। यहाँ कुनै लोभ लालचमा कुनै स्वार्थ व्यक्तिगत स्वार्थ राखेर होइन, मसँग धेरै सम्पत्ति भएर बाँड्दै हिँडेको मान्छे पनि होइन। त्यस कारणले आइन्दा कुनै पनि विद्यार्थीहरूले अनुशासित भएर आउने होइन, विद्यालयमा समयमा अनिवार्य आउने। यदि समयभन्दा ढिलो भयो भने परिवारबाट खबर आउनु पर्यो कि कुनै खबर हुनु पर्यो, 2 दिनभन्दा बढी स्कुल विद्यालय छुट्टी भएमा निवेदन काट्ने हुनु पर्यो। यो विद्यालयमा आफ्नो जिम्मेवारी हो। यो आज तिमीहरूलाई भन्दै गर्दाखेरि झर्को लाग्ने विषय हुन्छ, भोलि जब तिमीहरूको सही बाटोको दिशामा गइसके पछाडि ढ्याक्क गेट लाग्छ नि, आफ्नो चरित्रले गर्दा त्यो बेलामा थाहा हुन्छ। त्यही कारणले समयमा पकाएर आएको छु मैले यहाँनिर। र यति भन्दै विद्यार्थीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कारतर्फ पुरस्कार वितरण गर्नको लागि यस विद्यालयका प्रधानाध्यापक मिना तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले शिक्षक प्रधानाध्यापक र सहायक प्रधानाध्यापकको नम्बर लेखेर राख्ने, कुनै केही समस्या आइपऱ्यो भने भन्न सकिन्छ स्कुलमा फोन गरेर। स्कुल आउने कुनै बेला विवाद भइरह्यो भने सबैको फोन हुन्छ, घरमा परिवारमा स्कुलले के कति झारेको छ त्यो हेर्ने, दुनियाँभरिको स्टुडेन्ट मात्रै हालेको छ त्यो हेरेर बिचमा आएर स्कुल लाग्दैन भन्दा पनि जबरजस्ती आएर यस्तो भन्दै हिँड्ने होइन। यदि भन्दै आजको केही भनाइहरूलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। कतिपय भाइ बहिनीहरू जो जो युनिफर्म लिएर देखिरहेको छु मैले, एउटा भेषमा गर्दा पनि युनिफर्म हुँदैन, पुरा चाहिन्छ। त्यस कारणले गर्दा आइन्दा म यो स्कुलमा उपस्थित हो र लाइनमा आइपुग्नु पर्नेछ, कुनै अनिवार्य युनिफर्म आएर आउनु पर्नेछ, होइन भने त्यो विद्यार्थीलाई त्यो दिन अनिवार्य प्रयोग हुनेछ। हस् धन्यवाद।